Namaste. Okay, today I'm going to discuss about very important subject and topic, fundamental of marketing, BBS third year जुन एक्जामको प्रिपरेसनमा हुनुहुन्छ उहाँहरूको लागि सेभेन च्याप्टर, यो युनिट सेभेन प्राइसिङ। र हामी सामान्यतया मार्केटिङ भन्ने बित्तिकै buying and selling goods and services भन्छौँ। This is very traditional concept. त्यसैलाई मोडर्न कन्सेप्टमा भन्ने हो भने before producing goods and services, we have to identify need and wants of customer from markets, and then on the basis of need and wants, if we produce goods, then easily we can sell भन्छ। र हामीले मार्केटमा विभिन्न किसिमका कस्टमरको सर्वे गरिसकेपछि उहाँहरूको फिडब्याकको बेसिसमा कुनै गुड्स एन्ड सर्भिसेस प्रड्युस गरिन्छ भने त्यसको बेसिसमा हामी इजिली मार्केटमा गुड्स सेल गर्छौँ। यो मोडर्न कन्सेप्ट हो। र मार्केटिङका विभिन्न फोर पी जुन चाहिँ हामीले बुझिसकेका छौँ र मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा मैले अघि पनि राखिसकेका थिएँ अघिल्लो भिडियोहरूमा। र त्यो फोर पी सँगसँगै सेभेन पिजहरू पनि छन्। प्रोडक्ट भयो, then price भयो, प्रमोसन र प्लेस। यो विभिन्न फोर पी मध्ये pricing is very very important, किनकि कुनै पनि कस्टमरलाई एट्र्याक्सन गर्ने, रिटेन्सन गर्ने र कस्टमर र बिजनेस बिचको रिलेसन मेन्टेन गर्ने काम चाहिँ प्राइसिङले गर्दछ भन्ने कुरोमा दुई मात्रै छैन। सो एउटा प्रोडक्ट अथवा सर्भिसको प्राइस सेट गर्ने बेलामा हामीले विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ र त्यो ध्यान दिइसकेपछि त्यो अनुसार हामीले मोडिफाई गर्नुपर्ने हुन्छ। र अहिले मार्केटमा एकदमै कम्पिटिसन छ र त्यो कम्पिटिसनलाई कम्पिट गर्नको लागि यस्ता विभिन्न कुराहरूले हाम्रो प्रोडक्ट र सर्भिसमा असर गरेको देखिन्छ। त्यसैले मेरो आजको डिस्कसन सिम्पल प्राइसिङमा म डिस्कसन गर्छु। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत गर्दै यदि नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब पनि गरिदिनु होला र इक्जामको लागि बेस्ट विसेस भन्दै अगाडि बढेँ। सो यसको कन्सेप्टबाट हामी स्टार्ट गर्छौँ र यसका विभिन्न कन्सिक्वेन्सेस हामी डिस्कसन गर्छौँ। Pricing is defined as a methods for determining the charges for an organization's product or services, influenced by factors such as the chosen business model, incurred cost, funding sources, financial modeling, outcomes, and the willingness of consumer to pay. Okay, this is very, very important चाहिँ हाम्रो डेफिनेसन नै भयो। सामान्यतया हामी कुनै पनि गुड्स एन्ड सर्भिसेसको टोटल कस्ट कति भयो भन्ने कुरो डिटरमाइन गर्छौँ र त्यसको बेसिसमा हामी के गर्छौँ, त्यो गुड्स एन्ड सर्भिसेसको प्राइस चाहिँ सेट गर्छौँ, सेलिङ प्राइस। सामान्यतया कुनै पनि प्रोडक्टको कस्ट प्राइसमा कति प्रफिट मेन्टेन गर्ने अथवा मेन्सन गर्ने, cost plus profit is equals to mark price भन्छौँ हामी। त्यो मार्क प्राइस नै प्राइसिङ हो। र यसलाई इन्फ्लुएन्स पार्ने विभिन्न किसिमका चाहिँ फ्याक्टर हुन सक्छन्। कस्ट कति लाग्यो, कस्टका विभिन्न प्रकार टाइप्सहरू हुन्छन्। फन्डको सोर्सेस हामीले इक्विटी हो कि डेट हो र हाम्रो त्यो कस्ट कति हो फन्डको सोर्सेसको, त्यसले पनि असर गर्छ। र हाम्रो कस्टमरको विलिङ टु पे कस्तो छ त भनेको कस्टमरको पर्चेजिङ पावर कस्तो छ, यस्ता विभिन्न कुराहरूले चाहिँ कुनै पनि गुड्स एन्ड सर्भिसेसको प्राइसलाई असर गरेको हुन्छ। र सामान्यतया कुनै गुड्स एन्ड सर्भिसेसको टोटल कस्ट सँगसँगै त्यसमा कति प्रफिट राखेर सेट गर्ने भन्ने कुरोलाई प्राइसिङ भन्छ। Pricing is the strategic process of determining the value of a company will receive in exchange for its goods and services. त्यो कम्पनीको ब्रान्डले पनि डिटरमाइन गर्छ, कम्पनीको भ्यालुले पनि डिटरमाइन गर्छ। त्यो कम्पनीको ब्रान्ड, त्यसको गुडविल, त्यसको रेपुटेसन र मार्केटमा त्यसले कसरी पर्सिभ गरेको छ अथवा कस्टमरले त्यसलाई कसरी पर्सिभ गरेको छ भन्ने कुराले पनि कुनै पनि गुड्स एन्ड सर्भिसेसको प्राइसमा असर गरेको हुन्छ। It is the only element in the marketing mix that produce revenue while other generate cost. Exactly अघि पनि डिस्कसन गरेँ, मार्केटिङ मिक्सका अथवा मार्केटिङ पिजहरूको सबैभन्दा मोस्ट एलिमेन्ट भनेको प्राइसिङ नै हो। र यो प्राइसिङलाई डिटरमाइन गर्न त्यत्तिकै च्यालेन्ज पनि देखिन्छ। Pricing involves setting price to achieve business goal such as maximizing profit, maintaining competitiveness or increasing market share. अब यो विभिन्न कुराहरूमा भर पर्दछ। एउटा बिजनेसले आफ्नो स्ट्राटेजी, आफ्नो गोल चाहिँ, आफ्नो टार्गेट कसरी सेट गरेको छ, उसको अब्जेक्टिभ के हो, त्यो अब्जेक्टिभ अनुसार पनि प्राइसिङ सेट गर्न सकिन्छ।
प्रफिट म्याक्सिमाइज गर्ने हो कि अथवा कम्पिटिसनलाई कम्पिट गर्ने हो कि अथवा मार्केट इन्क्रिज, मार्केट सेयरलाई इन्क्रिज गर्ने हो कि, यस्ता कुराहरूले ध्यान चाहिँ असर गर्ने गर्दछ। र त्यहाँ there are so many marketing strategy, त्यसको बारेमा म पछि डिस्कसन गर्छु। Pricing concern the determination of what customer need to pay for certain product and services in their life. भनेको एउटा कस्टमरले कति पेमेन्ट गर्न चाहेको छ, उसको क्षमता के हो, त्यो नै सामान्यतया हामीले प्राइसिङ पनि भन्छौँ र त्यो अनुसार प्राइसिङ चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ। या there are so many key consideration for pricing setup. एउटा कम्पनीले, एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले अथवा सर्भिस इन्डस्ट्रीले आफ्नो गुड्स एन्ड सर्भिसेसमा चाहिँ प्राइस सेट गर्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरो डिस्कसन गर्ने गई। Setting the right price involve a delicate balance between many issues. The following sections examine some of the most relevant factors in details. So the first one is manufacturing cost. कुनै पनि प्रडक्ट प्रड्युस गर्दाखेरि त्यो प्रडक्सन गर्ने कस्ट कति लाग्छ त, त्यसले त्यो it is the very important key consideration. Cost of production is one of the base of pricing anything. कुनै पनि कति त्यो प्रडक्सन गर्ने कस्ट लाग्यो त। The constituent of manufacturing cost are listed below. यो एकदम भेरी सिम्पल। र मटेरियल्स कहाँबाट किन्ने, कसरी किनेको छ, त्यसको प्राइस कति छ, the cost of material needed to produce it, किनकि without raw materials we can not produce any goods, त्यसमा नो डाउट। त्यसैले हामीले मार्केटबाट कसरी कति प्राइसमा चाहिँ र मेटेरियल किनेका छौँ, there are different suppliers. हामीले सप्लायर्सबाट कोटेसन कलेक्सन गरेर अथवा बार्गेनिङ गरेर हामीले यदि मेटेरियल पर्चेज गर्छौँ भने समहाउ त्यो सस्तो हुन जान्छ र त्यो कस्ट नै, मेटेरियलको कस्ट चाहिँ लो भयो भने कुनै पनि गुड्सको चाहिँ टोटल प्राइस नै कम हुन्छ र टोटल प्राइस कम हुने बित्तिकै हामीले मार्केटमा इजिली बिक्री गर्न सक्छौँ अथवा प्राइस राम्ररी सेट गर्न सक्छौँ भन्ने कुरोमा शङ्कै छैन। The second one is labor, salaries and benefits of the labor force involved in its production. भनेको यो प्रत्यक्ष डाइरेक्ट एक्सपेन्स हो यो दुईवटा, र मेटेरियल र लेबर। र लेबर पनि विभिन्न भेराइटिजहरू पाउँछ र यो पनि ठाउँ अनुसार हामीले विभिन्न चाहिँ परिवेश अनुसारका लेबरहरू पाउन सकिन्छ। त्यसमा कति खर्च भयो, कति कस्ट भयो, त्यो डिटरमाइन गर्नुपर्ने हुन्छ। Then next, overheads. Yeah, there are so many ओभरहेड्सहरू, जस्तो बेसिकली हामीले चाहिँ थ्री ओभरहेड भन्छौँ: factory overhead, office overhead, selling and distribution overhead. यो सँगसँगै युटिलिटी रेन्टहरू, इक्विपमेन्ट कस्टहरू, विभिन्न चाहिँ क्यापिटल कस्टहरू के कस्तो छ भन्ने कुराले पनि हाम्रो प्राइसिङलाई चाहिँ असर गरेको देखिन्छ। त्यसैले सबभन्दा पहिलो की कन्सिडरेसन भनेको म्यानुफ्याक्चरिङ कस्ट हो। म्यानुफ्याक्चरिङ कस्टलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। The second one, target market and purchasing pattern. अब हामीले it is very important, target market के हो र पर्चेजिङ प्याटर्न भनेको पर्चेजिङ पावर, कुनै पनि कस्टमरको स्ट्याटस कस्तो छ भन्ने कुरोले र हाम्रो टार्गेट कहाँ हो, कुन टेरिटोरीमा भन्ने कुरोले पनि असर गर्छ। Knowing your target audience of is of the essence to have effective pricing. Consider के के कन्सिडर गर्ने? Price sensitivity. How sensitive is your audience to any change in price? हाम्रो कस्टमरहरू, हाम्रो टार्गेट कस्टमरहरूको चाहिँ सेन्सिटिभिटी कस्तो छ, त्यसले पनि असर गर्छ। Knowing this will help in setting a price that meets their expectation without deterring potential सेल्सहरू। जस्तो सेल्स नघटाइकन उहाँहरूको चाहिँ सेन्सिटिभिटी हाम्रो प्रोडक्टप्रति कस्तो छ, त्यो आइडेन्टिफाई गरिसकेपछि त्यो अनुसारको हामीले प्राइसिङ सेट गर्न सकिन्छ। Then the purchasing habit, what influences their buying decisions? Exactly, purchasing power is the very important for any चाहिँ customer. For example, some might be totally influenced by discount and promotions, while other would gladly pay for convenience or quality. धेरै कुराहरूले फरक पार्छ, किनकि डिस्काउन्ट माग्ने हुन्छन्, प्रमोसनको लागि हुन्छ र कुनै यस्ता पनि चाहिँ कस्टमर हुन्छन् जसले प्राइसभन्दा पनि क्वालिटीलाई ध्यान दिएको हुन्छ। यो कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। कतिखेर भने प्राइसिङ गर्ने बेलामा। Setting the right price to meet expectations and behavior of the targeted customers will help in winning and maintaining the customers. यदि हामीले यस्ता कुराहरू ध्यान दियौँ भने हामी चाहिँ कस्टमरलाई सेटिस्फाई गराउन र उहाँलाई मेन्टेन गर्न पनि सफल हुन्छौँ। Next one, competitors pricing strategy. त्यो पनि ध्यान दिनुपर्ने कुराहरू, किनकि अहिलेको मार्केट एकदमै कम्पिटेटिभ मार्केट छ र हाम्रो प्राइस र कम्पिटिटरको प्राइस चाहिँ प्रत्येक कन्ज्युमरले कम्पेरिजन गर्ने गर्दछन्। त्यसैले त्यो कम्पेरिजन गर्ने बेलामा हामीले हाम्रो प्राइस र उसको प्राइसमा के चाहिँ फरक छ भन्ने कुरो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। By analyzing the pricing strategies for competitors, the following can be deciphered. यो सँगसँगै अरू पनि विभिन्न कुराहरू हुन सक्छन्। मार्केटको ट्रेन्ड के छ र प्राइसिङ ग्याप चाहिँ कति हो। एउटा कुरो हामीले के बुझ्नुपर्ने हुन्छ भने अहिले पछिल्लो केही संसारभरि रिसर्च एन्ड डेभलपमेन्टमा बेस छ। कुनै पनि बिजनेसले यदि रिसर्च गर्न सकिएन, कस्टमरको सर्वे गर्न सकिएन, कम्पिटिटरको चाहिँ गुड्स एन्ड सर्भिसेसको प्राइसको बारेमा हामीले सर्भिस चाहिँ रिसर्च गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ। त्यसैले रिसर्चको बेसमा डेभलपमेन्ट गर्नुपर्ने हुन्छ, त्यसको लागि ग्याप आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। यो कुराहरू एउटा मार्केटरले अथवा एउटा चाहिँ बिजनेसले इम्पोर्टेन्ट मानेर त्यो अनुसारको एक्टिभिटी गर्नुपर्ने हुन्छ। Market trend: by observing the competitors, one could trace the trend and accordingly price their product and services competitively. यो भनिसकेँ मैले, मार्केटको ट्रेन्ड हामीले बुझ्न सकेनौँ, त्यो अनुसार जान सकेनौँ भने हामी पछाडि पर्छौँ। Pricing gap: identify gap in competitors' pricing can offer opportunities to differentiate our product pricing strategies as well. So gap identifying is totally depends on research and development, जुन कुरो मैले भने र अहिलेको यो एकदम अति आवश्यक पनि हो, किनकि प्रत्येक पल, प्रत्येक चाहिँ समय कस्टमरको निड एन्ड वान्ट्सहरू फरक फरक भएका देखिन्छन्, हुन्छन् नै। संसार परिवर्तनशील छ, त्यसकै बेसिसमा कस्टमरको, कन्ज्युमरको निड पनि चेन्ज हुन्छ। त्यसलाई हामी आइडेन्टिफाई नगरिकन हामी कम्पिटिसन गर्न सक्दैनौँ। Knowing how competitors price their products and services will give them an idea for setting a proper market price in which to set themselves apart. Okay, next one that is very important. अब बिजनेसको गोल चाहिँ के हो त? That is very important key consideration. त्यसको बेसिसमा हामी प्राइस सेट गर्न सक्छौँ। So your price strategy should be in harmony with other broader business objectives, which are market penetration, revenue maximization, market development र यो सँगसँगै विभिन्न स्ट्राटेजीहरू छ, त्यसको बारेमा पछि हामी डिस्कसन गर्छौँ। र market penetration: in the event of entry into new markets, perhaps there might be some initial low price to gain quick penetrate of customers. यदि मार्केट कब्जा गर्ने हो भने मार्केटमा सुरुमा हामीले लो प्राइसमा हाम्रा गुड्सहरू सेल गर्नुपर्ने हुन्छ, कस्टमर एट्र्याक्सन गर्नुपर्ने हुन्छ, मार्केट एक्सपान्सन गर्नुपर्ने हुन्छ। त्यो गोल चाहिँ बिजनेसको हुनुपर्छ। त्यसैले के गोल हो भन्ने कुराले पनि कुनै पनि गुड्स एन्ड सर्भिसेसको प्राइसमा त्यसले असर गरेको देखिन्छ। रेभेन्यू म्याक्सिमाइजेसन, अब हामीले इमिडिएटली सेल गर्ने र रेभेन्यू जेनेरेट गर्ने हो भने हामीले स्किमिङ पोजिसनमा जानुपर्ने हुन्छ। The largest possible profit margin will be achieved for establishment markets, and thus a price strategy that maximize this might be in order. भनेको यो यदि रेभेन्यू बढीभन्दा बढी चाहिँ हाम्रो इमिडिएटली कलेक्सन गर्ने हो भने त्यो अनुसारको प्राइसिङ सेट गर्नुपर्ने हुन्छ। अर्को भनेको market development. Price adjustment may also be used to meet the requirements of any new market segment or region. Such price adjustment could lead to market development. Alignment of pricing with your business objectives would ensure value is retained toward the biggest strategic goal. त्यसैले एउटा इम्पोर्टेन्ट कुरा के हो भने सबै कुरा चाहिँ त्यो प्रोडक्ट होस्, प्राइस होस्, प्लेस होस्, प्रमोसन होस्, यो कुरा भनेको बिजनेसको गोलमा डिपेन्ड हुन्छ। र कुनै पनि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले आफ्नो गोल सेट गर्दाखेरि यस्ता कुराहरूमा एकदमै ध्यान दिनुपर्ने देखिन्छ। And next one that is very important, value proposition and product differentiation. अब अरूभन्दा हाम्रो गुड्स, हाम्रो सर्भिसेस के फरक छ भन्ने कुरोले पनि प्राइसलाई डिटरमाइन गर्छ। The perceived value of our product and services influence pricing.
Differentiators, products with differentiator in terms of their features, benefit requires a premium price. प्राइसमा अरूभन्दा सामान्यतया हामी के भन्छौँ भने कम्पिटिटरको भन्दा हाम्रो प्रोडक्ट किन फरक छ त, प्राइस किन फरक छ भन्ने कुराहरू बेनिफिट के हुन्, फिचरहरू के हो, क्वालिटी के हो भन्ने कुराहरूले डिटरमाइन गर्ने गर्दछ। Then the next one is brand equity. High brand equity allows one to focus on premium pricing because people pay more for well recognized or prestigious brand. सामान्यतया कस्टमरका विभिन्न प्रकार टाइप्सहरू हुन सक्छन्, यसमा शङ्कै छैन। अघि पनि डिस्कसन गऱ्यौँ। पर्चेजिङ पावरको बेसमा चाहिँ कुनै पनि कस्टमरले आफ्नो माइन्ड सेट बनाउने गर्दछ र कुनै कस्टमरको पर्चेजिङ पावर हाई छ भने उसले ब्रान्डहरू खोज्ने गर्दछ र कुनै चाहिँ लो भएकोले पनि ब्रान्ड खोज्ने गर्दछ र brand is also very important चाहिँ हाम्रो की कन्सिडरेसन हो। Clearly articulating value and benefit associate with your offering provides price adjustment and equates to customer willing to pay. अब इन चाहिँ कन्क्लुजनमा हामी के भन्छौँ भने कुनै पनि कस्टमरले डिफ्रेन्ट कम्पिटिटरको भन्दा फरक चाहना, फरक चाहिँ क्वालिटी, फरक प्राइस, फरक डिस्काउन्ट, प्रिमियम प्राइस खोजेको हुन्छ। यसको लागि सबैभन्दा इम्पोर्टेन्ट की कन्सिडरेसन भनेको रिसर्च एन्ड डेभलपमेन्ट हो र त्यसको बेसिसमा हामी सबै कुराहरू गर्न सक्छौँ। So today's my discussion is only concern to pricing के हो। It is very important chapter, seven chapter. यो चाहिँ बिबिएस थर्ड इयर मार्केटिङको सेभेन च्याप्टरमा छ र यो प्राइसिङ सेट गर्दाखेरि हामीले कुन कुन कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरोमा डिस्कसन गरेँ। सो मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटी सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि नयाँ मित्रहरू हुनुहुन्छ भने लाइक, सब्सक्राइब पनि गरिदिनु होला र इक्जामको लागि बेस्ट विसेस भन्छु। र यसपछि मैले विभिन्न स्ट्राटेजिज अफ प्राइसिङको बारेमा डिस्कसन गर्छु। Thank you very much. Thank you.